आज म विद्यालयबाट फर्किँदा यी दुई नानीहरूलाई बाटोमा देखेँ। यसो हेर्छु उस्तै छन्, दुइटै उस्तै छन्। अनि मैले बोलाएँ, नानी भनेको हाई अङ्कल भने, ल अब एकछिन गफ गर्नु पऱ्यो भनेर भनेको, हुन्छ भनेर स्वीकारेँ। अनि गर्मी पनि थियो, अनि हामी जुस पसलमा गइयो। अनि मैले तिमीहरूलाई के गर्न आउँछ भनेको, हामीलाई गायत्री मन्त्र भन्न आउँछ अङ्कल भन्छन्। ल भन त भने, ल सुन्नुहोस् है त।
ॐ भूर्भुवस्सः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्।
यी दुई नानीहरू सन्ध्या र सपना रामपुर नगरपालिका वडा नम्बर 5 बेझाँडमा बस्नुहुन्छ। उहाँहरूको घर बेझाँड हो र मटेरी रामपुर आधारभूत विद्यालय पढ्नुहुन्छ। सबै कुराबाट उस्तै छ। तिम्रो नाम चाहिँ के नि?
सन्ध्या।
यता हेरेर भन, तिम्रो नाम?
सन्ध्या।
तिम्रो?
सपना।
सन्ध्या सपना है। अनि कति वर्ष भयो तिमीहरू?
13।
अनि मैले उनीहरूलाई रोचक कुराहरू सोधेँ, तिमी एकजना बिरामी हुँदा अर्को पनि बिरामी हुन्छन् अरे भन्ने सुन्या छ, के छ जुम्ल्यामा त्यस्तो हुन्छ हुँदैन भनेको, हामी त हुन्छौँ अङ्कल, एकजना बिरामी हुँदा अर्को बिरामी हुन्छौँ, ज्वरो आउँदा ज्वरो आउँछ, टन्सिल हुँदा टन्सिल हुन्छ भनेर भने। म दङ्ग परेँ।
हो।
त्यो त्यस्तो तिमीलाई भएको छ? त्यस्तो हुन्छ? सुन्दा नि अचम्म लाग्ने है। के भएको छ भन त?
टन्सिल नि भए अनि ज्वरो पनि आहा।
एउटा टन्सिल हुँदा अर्कोलाई हुन्छ कि त्यत्तिकै भयो भने नाटक गरे हो?
हो के मम्मीलाई सोध।
स्कुलकै ड्रेसमा देखेपछि त पढाइ सोध्न परिहाल्यो। नानु तिमीहरू को बढी जान्ने छौ पढ्नलाई, को बढी अलिक ट्यालेन्ट छ भनेको हेर्नु है के भन्छन् यिनीहरूले।
यो अलिक जान्ने।
त्यस्तो किन भयो फेरि? पढाइ पनि सेम हुनुपर्ने होइन र? बानी व्यवहार सबै सेम। अनि हाँस्दै भन्छन् पढाइ मात्रै फरक हो अङ्कल, अरू सबै हाम्रो सेम हुन्छ भन्छन्। भोक लाग्दा सँगै लाग्छ लाग्दैन?
लाग्छ।
गर्मी निकै थियो, हामी जुस खान लाग्यौँ, तिनजना भएर जुस खान थाल्यौँ। निकै मिठो जुस खुवाउनु भयो हाम्रो गोविन्द दाईले। गोविन्द दाईको पसलमा रामपुर 5 यो भम्मक चोकमा जुस पसल छ। यहाँहरू पनि जुस खान आउन सक्नुहुनेछ।